खरसाङ खण्ड पञ्चायत समितिको तर्फबाट घैयाबारी ग्राम पञ्चायत 2 को रङ्गटङमा निर्माण गरिएको आई लभ रङ्गटङ लेखेको बोर्डको उद्घाटन खरसाङ खण्ड पञ्चायत समितिको सभापति अनु छेत्री प्रधानको बाहुलीबाट गरिएको छ। उनीसितै कर्माध्यक्षहरू भक्तिमान तामाङ, साजन दर्जी लगायत पञ्चायत समिति सदस्यहरू विशेष रूपमा उपस्थित रहेका थिए। रङटङ क्षेत्रमा आउने पर्यटकहरूका लागि भनेर खरसाङ खण्ड पञ्चायत समितिको तर्फबाट अझ धेरै पर्यटकहरू आकर्षण होस् भनेर उक्त आई लभ रङटङको बोर्ड निर्माण गरिएको जानकारी प्राप्त भएको छ।
समस्या सानोबाट।
म्याडम, यो पेन साजनले तपाईँलाई भन्नुभएको थियो
छैन। ए हुन्छ हुन्छ।
हेलो।
विशेष गरी सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँहरूकै नै यसमा ठुलो हात हुन जान्छ है। अब हाम्रो हप्तामा एकपल्ट माथिबाट गाडी आउनेवाला छ। अब हामी जिपीमा हामीले ग्राम पञ्चायतमा घाइबरुटुमा हामीले डस्टबिन ल्याएको छौँ। हामी प्रत्येक दोकानलाई सायद दोकान एरियामा दुईवटा दोकानलाई एउटा गरेर हामी डस्टबिन पनि अब वितरण गर्छौँ चाँडै नै। र त्यसमा चाहिँ एउटा कालो प्लास्टिक हुन्छ नि जुन चाहिँ तपाईँहरूले त्यसमा हाल्नुहोस्, प्लास्टिक भरिन्छ, त्यसलाई डल्लो पार्नुहोस्, सेग्रिगेसन सेटको छेउमा ल्याएर राखिदिनुहोस्, फेरि अर्को डस्टबिनमा फेरि थुपार्नुहोस्, फेरि डल्लो पार्नुहोस्, तर अन्ली प्लास्टिक, त्यसमा त्यो कुँडा कचरा, त्यो भात सात, त्यो सब्जीको छिल्काहरू होइन, खालि प्लास्टिक मात्रै हालेर राखिदिनुहोस् र त्यसलाई डल्लो पारेर एक साइडमा राखिदिनुहोस्।
मेन त त्यही प्लास्टिकै हो नि त।
हाम्रो हप्तामा एकपल्ट माथिबाट गाडी आउँछ, त्यसले गाडीमा हालिकन चाहिँ हाम्रो माथि सिबिट हाम्रो यता गाडीधुरामा एउटा त्यसलाई एउटा राम्रो रिसाइकल गर्ने जग्गा बनाएको छ र त्यहाँ हामी गर्छौँ। र तपाईँहरूलाई त्यो म्याडमले हाम्रो सभापतिले यो जुन चाहिँ रङटङ हाम्रो यो एरिया छ, यो होल एरियालाई चाहिँ अझै टुरिस्टहरू आउने राम्रो डेस्टिनेसन अझै थप बनाउँछु भन्ने उहाँले हामीलाई वचन पनि दिनुभएको छ हो। र सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो रङटङवासीको चाहिँ साथ सहयोग चाहिँ हामीलाई चाहिन्छ।
त्यो त हाम्रो सधैँ तपाईँहरूलाई छ है, तपाईँहरूले हाम्रो लागि सोचिदिनु भने हामी त जहिले पनि छौँ त्यसको। अनि जुन चाहिँ तपाईँले डस्टबिनको कुरा गर्नुभयो, यति बेला सबैजना छ हाम्रो, यति बेला म भन्छु तपाईँहरूले एउटा डस्टबिन जुन चाहिँ पिटरको घरको अगाडि राख्नुभयो त्यो चाहिँ तपाईँले, किनभने पछि मिसअन्डरस्ट्यान्डिङ हुन्छ क्या। अब जस्तै पिटरको घरको अगाडि राख्यो, मलाई केही छैन, उनीहरूलाई पनि केही छैन, तर एलाउ चाहिँ गर्नु पऱ्यो कि हामीले पनि त्यो डस्टबिन लगेर चाहिँ त्यहाँ हाल्नु सकौँ।
एकदम एकदम एकदम
मैले मात्रै होइन, यता हाम्रो जुबीहरू छ, जुबीहरूको अगाडि पनि छैन। मिसअन्डरस्ट्यान्डिङ चाहिँ हामीमा नहोस् होइन, त्यो चाहिँ सबैको लागि भनेर भनिदिनु भयो भने चाहिँ हामी सबैजना गएर चाहिँ त्यो
सबैको लागि हो नि त्यो,
सबैको लागि हो,
सफाको
सबैको लागि हो।
सबैले।
लागि होइन, त्यो चाहिँ तपाईँहरूले चाहिँ सबैको लागि चाहिँ भन्नु पर्यो है।
त्यो खराबी हो दिदी, त्यो कि त्यो भन्नुपर्छ।
ए प्यानल राम्रो छैन तपाईँको, प्यानल ब्ल्याकमा छैन, एज वेल एज तपाईँको ब्याट्री पनि राम्रो छैन यसको तपाईँको।
त्यो त इनबिल्ट ब्याट्री हो, त्यो ब्याट्री हुँदैन कि होइन। तपाईँहरूले टोल फ्री गर्नुहोस् कि तैँले गरिदिए टोल फ्री नम्बर यहाँ उहाँले गरिदिनुहुन्छ। टोल फ्री नम्बरमा पनि भएन भने हामीलाई भन्नुहोस्, हामी पठाइदिन्छौँ।
त्यही लागि त अरू जग्गा राम्रो छ म्याडम कि यो चाहिँ बिग्रेकै नै हो, बिग्रेकै भएको छ क्या,
ए ल ल ल, एकताल टोल फ्री नम्बरमा कम्प्लेन चाहिँ गर्नु पऱ्यो नि त।
कम्प्लेन चाहिँ गर्नु पऱ्यो।
यहाँ हाम्रो ट्रेडको हाम्रो कर्माध्यक्ष पनि हुन्छ, ट्रेडपट्टिको पनि उहाँले कुरा गर्नु। सबले समात न। को कन्ट्र्याक्टर?
यहाँ छ।
खै यो चाहिँ हटाउनुपर्छ, यो चाहिँ हटाउनु। तर अब पञ्चायत समितिले त्यसलाई हामीले एनओसीसँग हाम्रो उसमा आएपछि, हाम्रो अन्डरमा आइसकेपछि हामीले त्यो पार्कलाई पनि हर्नबिल पार्क नाम गरेर तपाईँहरूले देखिराख्नु भएको छ, त्यहाँ युद्ध स्तरमा काम बनिरहेको छ। सँगसँगै त्यो माथिपट्टि एउटा सानो सेल्फी जोन जस्तो एउटा स्काई वक बनाउँदैछौँ। यसरी नै अन्य अन्य जग्गामा हामी एउटा टुरिस्ट स्पट बढाउने, टुरिज्म सेक्टरबाट हाम्रो युवा युवती भाइहरूलाई अघि बढाउने हामीले गरेका छौँ। त्यस्तै गरी शिवखोलामा तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो प्रोजेक्टहरू, यस्तै यस्तो अन्य अन्य प्रोजेक्टहरू अझै हामी गर्दै जानेछौँ र अझै हाम्रो यहाँका युवा युवतीहरूलाई इन्कम जेनेरेटपट्टि अघि बढाउनेछौँ भन्दै हाम्रो पञ्चायत समिति कटिबद्ध भएको छ।